सो गाइज, मलेसियाको घर चाहिँ यसरी बन्दो रहेछ है। ए मलेसियाको घर चाहिँ यस्तो छ टक्कै, निशाना पो ठोकिरहेको रहेछ यार। यो बोरामा चाहिँ टक्कै के भन्छ कटहरहरू चाहिँ पुरै बाँधेर राखेको रहेछ कि नझरोस् भनेर हैन। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सो welcome आजको मेरो नयाँ भ्लगमा। सो आज चाहिँ मैले तपाईँहरूलाई मलेसियाको घर के कसरी बनाउँदो रहेछ त्यो थोरै देखाउने छु। सो गाइज, मलेसियाको घर चाहिँ यसरी बन्दो रहेछ है। ए मलेसियाको घर चाहिँ यस्तो छ टक्कै, निशाना पो ठोकिरहेको रहेछ यार, डर पो लाग्यो। अब मलेसियाको घर यस्तै तरिकाले बनाउँदो रहेछ होइन। अब रुखपात भनेको यस्तै हुन्छ, यहाँ चाहिँ टक्कै नेपालको जस्तै हो कि सेम, खासै त्यस्तो चेन्ज त केही देखिँदैन र पनि अलिअलि गर्मी चाहिँ बढी नै छ मलेसियामा पनि होइन। त्यस्तै छ यतातिर टक्कै होइन। घरको डिजाइन चाहिँ कुनै कुनै चाहिँ राम्रै बनाउँछ यस्तो दामी तरिकाले होइन, त्यस्तो छ। यो के को बोर्ड यस्तो दामी तरिकाले यार, घरको डिजाइनहरू त्यस्तो दामी दामी बनाएको छ। बिरालो लुकिरहेको छ, हजुर बिरालो पुरो लुकिरहेको छ त्यहाँनिर टक्कै होइन। नरिवल होइन, नरिवल यस्तो दामी नरिवल यार, कस्तो ठुलो फुलहरूको त कुरै नगर्नु। मलेसियामा त अब सबै बनाउन जानेकै हो चाइनिजहरूले। यो नेपाल जस्तो है खोर्सानीहरू टक्कै सेम टु सेम नेपालको जस्तै हो खोर्सानी चाहिँ टक्कै होइन। पुरै फलेको छ, पाकेको छ, कतिपय टिपेको पनि छैन होइन। अब म चाहिँ अब यस्तै हो मेरो भ्लग होइन, किनभने अब गाउँतिर बनाएको जस्तै छ, किनभने आउटमा भए तापनि अब योभन्दा अलिकति उतातिर गएर राम्रो राम्रो ठाउँमा बनाऊ भने सकिँदैन जान होइन। एउटा कुरा भनेको पैसा लाग्छ, अर्को कुरा भनेको मान्छेले त्यस्तै मोबाइल अट्याक गर्ने चिज हुन्छ, सो त्यही भएर गाह्रो हुन्छ होइन, सकिँदैन, त्यही हो होइन। घरहरू चाहिँ यस्तै छ, यहाँनिर चाहिँ पुरै हो।
थियो उताबाट फेर्नुपर्ने
यो जुन बोरामा छ नि, यो बोरामा चाहिँ टक्कै के भन्छ कटहरहरू चाहिँ पुरै बाँधेर राखेको रहेछ कि नझरोस् भनेर होइन। बुद्धि भनेको यस्तो हुन्छ कि यहाँको मान्छेहरूको बुद्धि एकदम डेन्जर, किनभने यो एन्ड्रोइड मोबाइलको क्वालिटी पनि खासै त्यस्तो नराम्रो त भन्न मिल्दैन होइन। र पनि अब यसमा स्लो मोसनसँग भिडियो खिच्ने त्यो एउटा ऊ चाहिँ नआउँदो रहेछ अप्सन चाहिँ, सो त्यही भएर चाहिँ अब भिडियो बनाउँदै जाँदाखेरि अलिकति हल्लिएको अवस्था हुन्छ क्या। र पनि जतिजनाले हेरिदिन्छ मिलाएर हेरिदिनु, त्यस्तै छ। अब भिडियोहरू के कस्तो हुन्छ देखाउने चाहिँ कोसिस गरिरहेको छु। यहाँको वरिपरि घरहरू यस्तो दामी चाहिँ प्रायः खाली खाली रहेछ, मान्छे नबसेको। कतिपय घरहरू त्यस्तै छ।
के फुल म खिच्दैन, त्यो फुल कसैले मनै नपराउने, भमरै आउँदैन, खिच्नु मात्रै। लास्टमा तपाईँहरूलाई मेरो बोसको घर पनि तपाईँहरूलाई म देखाउँछु है त। यो चाहिँ हाम्रो बोसको घर हो है। यो पुरै ढुङ्गै ढुङ्गा छ, पुरै ढुङ्गै ढुङ्गाको हेर्नु न। त्यो साइड पनि यस्तो दामी लगाएको छ होइन, पुरै ढुङ्गै ढुङ्गाको यो हेर्नु न, यस्तो दामी बनाएको छ कि बाफ्रे। म आएको समथिङ त्यस्तै 2 वर्ष हुन लागिसक्यो मलेसिया आएको होइन। अब 2 वर्ष नहुँदा पनि उसले हाम्रो बोसले चाहिँ समथिङ 3वटा घर किनिसक्यो मलेसियामा। उसको पहिलाको घर त घरै भएको होइन, हेर्नु न यस्तो दामी बनाएको छ। उसले नयाँ घरहरू पनि 2-3वटा किनिसक्यो क्या म आएर नै। भनेपछि कति पैसा कमायो होला। चाइनिजहरू भनेको यस्तो खतरा के, यस्तो खतरा। यहाँनिर हेर्नु न बाँसको रुख छ पुरै, यो तलदेखि गरेर टक्कै होइन यस्तो बनाएको छ। यो ढुङ्गाहरू राखेको हेर्नु न, यो के भन्छ डाँडा काँडाहरू यस्तो त्यस्तो हेर्न मन हुन्छ नि, त्यस्तै अब घरैमा हेर्नको लागि होइन। हेर्नु न त्यो पुरै बनाएको छ। यो चाहिँ यस्तो दामी बनाएको छ टक्कै यहाँनिर वरिपरि त्यस्तो छ। ए कतिपय मान्छेले एउटै घर बनाउनु कति गाह्रो हुन्छ होइन, तर चाइनिज भनेपछि चाइनिजै हो कि। दामी बनायो भने पनि किनिसक्यो, 2-4वटा घरै किनिसक्यो। कति कति चाइनिजको त कुरै नगरौँ न। रातभरि परिसकेको अवस्था होइन, पुरै राति भइसक्यो, राति भइसक्यो, राति भइसक्यो हेर्नु न पुरै हो। सो त्यही हो होइन, आजको मेरो भ्लग यति नै रहन्छ, किनभने अब धेरै लङ पनि बनाउन छैन, त्यस्तो देखाउने खासै नयाँ ठाउँहरू चिजहरू केही छैन। सो त्यही भएर चाहिँ आजको मेरो भ्लग चाहिँ म यति नै भन्न चाहन्छु। सो नेक्स्ट अर्को भ्लगमा हाम्रो फेरि हुनेछ त। सबैजनालाई भिडियोलाई चाहिँ अब मिलाएर हेरिदिनु कि, किनभने अब यस्तै हुन्छ होइन,